नमस्कार सबैजनालाई। आज एउटा सानो म थोरै रबि लामिछाने सरको बारेमा केही कुरा भन्न गइरहेको छु र म उहाँको एकदमै ठुलो फ्यान पनि हुँ। उहाँले गर्नुभएका काम, उहाँले देखाउनु भएको राष्ट्रभक्ति, देशप्रतिको माया, देशप्रतिका गरिब निमुखा जनताहरूको एउटा आवाज बनेर उहाँ प्रस्तुत हुनुभएको छ। सारा नेपालीको मनमा बस्न सक्नुभएको छ। 3 करोड नेपालीहरूले उहाँलाई भगवानको दर्जामा मान्न गइरहेका छन्। अहिलेको अवस्थामा उहाँ एउटा साँच्चीकै नेपालीपन, नेपाली मन र नेपाली आमाको एउटा असल सन्तानको रूपमा जन्मिनु भएको छ। हाम्रो देशमा दलालहरूको बिगबिगी, गरिब निमुखाहरूको काम नभएको, काम नहुने, सरकारी कार्यालयहरूमा भ्रष्टाचार, अनियमितता र गरिबहरूले दुःख पाउने र अरू पैसा दिए मात्र काम हुने जस्ता समस्याहरूलाई लिएर उहाँले जुन कार्यक्रममा भ्रष्टाचारको पर्दाफास र विदेशिएका लाखौँ नेपाली विशेष गरी चेलीबेटीहरूको क्रमशः उहाँले उद्धार गर्दै हुनुहुन्छ। एउटा टेलिभिजनको माध्यमबाट समाचार प्रसारण गरेर अरू धेरै मिडियाहरूले पनि आफ्नो पेसा जमाइरहेका छन्, तर पनि उहाँले एउटा कार्यक्रममा सारा नेपालीको उद्धार गर्नमा कटिबद्ध रहनुभएको छ। हुन त देश छोडेपछि विदेशमा गएपछि सबै चिजको ज्ञान हुन्छ। उहाँले पनि देश 14 वर्ष छोडेपछि उहाँ देख्नुभएको नेपालीहरूको पीडा दुःखलाई लिएर आफ्नै देशमा केही गर्छु भनेर आउनुभएको छ र उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। उहाँले काम पनि एकदम तीव्र गतिमा बढाइरहनु भएको छ। भ्रष्टाचार र गद्दार दलालहरूको र सरकारी कार्यालय, सरकारी अस्पताल जस्ता घुस खान पल्केका ठाउँहरूको उहाँले जुन पर्दाफास गर्नुभएको छ, यसको लागि हामी सबैजना नेपालीहरूले उहाँलाई भगवानको रूपमा मान्दै आएका छौँ र एक दुईजना मान्छेले उहाँको बारेमा नकारात्मक टिप्पणी दिँदाखेरि हाम्रो पनि साह्रै, विशेष गरी मेरो पनि मन दुखेर म यहाँ एउटा दुई चार शब्द भन्न गइरहेको छु। कृपया राम्रो काम गर्ने मान्छेलाई हामी हौसला दिनुपर्छ र उहाँलाई साथ दिनुपर्छ। रबि जस्ता मान्छे, रबि लामिछाने जस्ता मान्छे यो देशमा अझै दसैँजना भए पनि कति छिटो हाम्रो देश प्रगति गर्न सक्थ्यो होला। भ्रष्टाचार नियन्त्रण हुँदा बित्तिकै हाम्रो देश एकदमै अगाडि बढ्छ र उहाँले भ्रष्टाचारलाई जरैबाट उखाल्ने एउटा जुन प्रतिबद्ध लिनुभएको छ, उसमा हामी सारा नेपालीले, हामी सारा 3 करोड नेपालीले साथ दिनुपर्छ। उहाँलाई हातमा हात, काँधमा काँध दिएर हामीले अगाडि लैजानुपर्छ। एक दुईजना दलालहरू उहाँको पछि परेर उहाँलाई कुनै कार्यक्रम रोक्ने जस्ता कुराहरू उहाँले गरिरहनुहुन्छ रविजीले, कृपया यस्तो काम नगरिदिनु होला। एउटा सच्चा एउटा राष्ट्रप्रेमी मान्छेलाई जुन एउटा खोज पत्रकारको रूपमा उहाँले खोज पत्रकारबाट धेरै कुराहरू ज्ञान पाउनुभएको छ। तपाईँहरू जस्तो दुई चारजना भुक्दैमा उहाँलाई केही असर पनि पर्दैन। हामी सारा 3 करोड नेपालीले उहाँलाई साथ दिनेछौँ र उहाँको काम एकदमै तीव्र रूपमा अगाडि बढ्नेछ, यो पनि आशा गरौँ। उहाँले अहिले गर्नुभएका कामहरू र एउटा पत्रकार भएर थारू बस्ती, मुसर बस्ती समुदायमा, बाढी पीडितको समुदायमा गएर पहल गरेर आर्थिक स्रोतको जुगाड गरेर उहाँले घर बस्ती पनि बनाउँदै हुनुहुन्छ। दलित विद्यालय पनि उहाँले नै बनाउँदै हुनुहुन्छ। दलित विद्यालयमा विद्यार्थीहरूलाई खाली खुट्टा स्कुल जानु पर्थ्यो, उहाँहरूले त्यसमा पनि धेरै ठुलो सहयोग गर्नुभएको छ र आफै विद्यालय निर्माण पनि गर्दै हुनुहुन्छ। उहाँलाई माया गर्ने प्रेमी दर्शकहरूले उहाँलाई रवि लामिछानेको कामको लोकप्रियता देखेर सहयोग गर्ने हातहरू पनि एकदमै अगाडि बढेका छन् र सयौँ करोडौँ नेपालीको मनमा बस्न सफल आदरणीय दाजु रवि लामिछानेज्यूलाई कसैले पनि नकारात्मक रूपमा टीका टिप्पणी नगरिदिनु होला। र उहाँलाई धेरै थाहा छ, विदेशमा गएर बस्नुभयो। विदेशमा बसिसकेपछि उहाँले धेरै नेपालीहरूले दुःख पाएका पीडाहरू आफ्नै देशमा गएर यसलाई हामीले जरैबाट निकाल्नुपर्छ भनेर आफ्नै देशमा उहाँको ग्रिन कार्ड, पासपोर्ट सबै फिर्ता दिने गरी फेरि पनि नेपाली हौँ भनेर नेपाली नागरिकता छोप्न आउनुभएको छ। कृपया उहाँलाई राम्रो कामको लागि अगाडि बढाउँ। हामी सबैको समर्थन र सद्भाव रवि लामिछानेको अगाडि बढोस्। भ्रष्टाचार विरुद्ध एकदमै कडा हुनुपर्छ। जबसम्म भ्रष्टाचार हुन्छ तबसम्म देशले आर्थिक विकास गर्न सक्दैन। देशमा रोजगारी मुख्यतः हामी धेरै विदेशीका युवाहरूलाई उहाँले एउटा उद्धार गर्ने, कुनै दूतावासले नउठाएको फोन रवि लामिछानेले उठाइदिनुहुन्छ। दूतावासमा सयौँचोटि कन्ट्याक्ट गर्दा नउठ्ने फोन खाडी मुलुकका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनुभएको छ। उहाँले दूतावासमा कुरा गरेर त्यसको पनि बिस्तारै समाधान गर्नुभएको छ। धेरै चेलीहरूलाई इराक, ओमन जस्ता ठाउँहरूबाट उद्धार गर्नुभएको छ। हामी एउटा साधारण परिवारमा जन्मेका मान्छेहरूलाई उहाँले एकदमै ठुलो गुण गर्नुभएको छ र उहाँ जस्तो मान्छे नेपालमा अझै पनि 100 जना हुन्थे भने यो देश कहाँ पुग्थ्यो होला। बुढा भएका नेताहरू सबैलाई तह लगाउनको लागि रवि जस्ता 100 जना मान्छेहरू यो देशमा आउने भने पक्कै पनि हाम्रो देशले अबको 3-4 वर्षमा नै आर्थिक काया पलट गर्ने सम्भावना छ। रवि लामिछानेलाई सबैले साथ दिउँ। रवि लामिछानेको बारेमा एकदमै नराम्रो टीका टिप्पणी गर्नेलाई एकदम कारवाही होस् र उहाँको कामलाई सम्मान गर्नुपर्छ। हामीले सम्मान गर्दै जाउँ, उहाँलाई साथ दिउँ र एउटा टेलिभिजनको स्टेसनमा बसेर उहाँले यति ठुलो काम गर्न सक्नुहुन्छ। र आजभोलिका मिडियाहरू रवि लामिछानेको नाममा अनलाइन सस्ता मिडियाहरूले उहाँलाई नाम बेचेर, उहाँको नाम बेचेर आफ्नो सब्सक्राइब, आफ्नो भ्युवर्स बढाउनको लागि उहाँको नाम बेच्नु भएको छ। कृपया तपाईँहरू पनि यस्तै राम्रो काम, सफल काम गरेर आफ्नो नाम कमाउन सिक्नुहोस् भन्ने उहाँलाई उदाहरण तपाईँहरू पनि बन्नुहोस्। र आजभोलिकै मिडियाहरू, नेपालका मिडियाहरू कुनै पनि विषयवस्तुलाई लिएर अथवा झगडा भएका विषयवस्तुलाई लिएर सबै एक किसिममा न्युज बनाएर मात्र प्रसारण गर्छन्, तर पनि उहाँले उसलाई निरन्तर रूपमा उसीको अगाडि लाग्नु भएको छ। एउटा कार्यक्रम जबसम्म उहाँले उठाउनु भएको विषयवस्तु जबसम्म सकिँदैन तबसम्म उहाँले एकदमै फलो गर्नुहुन्छ। त्यसको निष्कर्षमा नपुगेसम्म, त्यसको उत्तर नपाएसम्म उहाँले एकदमै अरू कार्यक्रम अगाडि बढाउनुहुन्न। र न्युज 24 टेलिभिजनलाई पनि विशेष धन्यवाद। रवि लामिछाने जस्तो मान्छेलाई तपाईँले एउटा स्टेसनमा, एउटा ट्यालेन्ट भएको मान्छेलाई स्टेसनमा ल्याएर मौका दिनुभयो र उहाँले न्युज 24 को मात्र नभएर यो देशको नाम एकदम रोशन अगाडि बनाउनु भएको छ। सारा नेपाली, 3 करोड नेपालीको मनमा बस्नु भएको छ। कहिले पुग्नुहुन्छ त दुबई, कहिले गोर्खा पुग्नुहुन्छ, कहिले सप्तरी पुग्नुहुन्छ।
कहिले कति तपाईले मेहनत गर्नुहुन्छ, आफ्नो पनि घर परिवारमा टाइम दिनुहुन्छ होला। आफ्नो घर परिवार नभनी देशको माया र गरिब जनताको उद्धारको निम्ति तपाईँ जुन किसिममा लाग्नु भएको छ, आदरणीय दाजु रबि लामिछानेलाई हामी सबैले समर्थन गर्नुपर्छ। आजभन्दा 14 वर्ष अगाडि रबि लामिछाने दाई नेपाल आउनुभएको भए, यही कार्यक्रम चलाउनु भएको भए आज हाम्रो देश कति अगाडि पुग्थ्यो होला, यो सोच्न बाध्य बनाएको छ हामी नेपालीहरूलाई, हामी विदेशीका युवाहरूलाई। उहाँ एकदम भगवानको रूपमा भएर आउनुभएको छ। कृपया रबि लामिछानेको बारेमा नकारात्मक टीका टिप्पणी नगरिदिनु होला भन्ने एउटा म भनाइ राख्न चाहन्छु तपाईहरूमाझ। रबि लामिछाने दाइलाई 3 करोड नेपालीको साथ छ। उहाँ सधैँ अगाडि बढ्नुहुन्छ। उहाँलाई गरिब जनताले दिएको आशीर्वादले अझै पनि अगाडि बढ्ने हौसला बढेको छ, जुन तपाईहरूले प्रमाण बिना प्रमाण कुनै पनि काम गर्नुहुन्न। प्रमाण भएपछि निडर निस्वार्थ भएर जुन किसिमले अगाडि बढ्नु भएको छ, जनताले एकदम तपाईहरूलाई आशीर्वाद दिएका छन्। कृपया यसरी नै अगाडि बढ्नुहोला। सारा नेपालीले दुःख पाएका नेपालीहरूको लागि सदैव यसरी नै लाग्नुहोला। भ्रष्टाचार, शैक्षिक अस्पताल, शिक्षा लगायत अन्य क्षेत्रमा कुनै पनि विकृति विसङ्गतिलाई जुन किसिमले तपाईले उठाउनु भएको छ, जुन जनताको चासोको विषय थियो त्यो तपाईले उठाउनु भएको छ, त्यसको लागि हामी सबैले उहाँलाई साथ दिनुपर्छ। र रबि लामिछाने जस्ता अझै 100 जना, अझै 10 जना मान्छेहरू हामीले साथ पायौँ भने पक्कै पनि हाम्रो देश आर्थिक क्रान्तिमा अगाडि बढ्नेछ, आर्थिक विकास उन्नति गर्नेछ। र रबि लामिछानेको बारेमा अझै पनि म भन्न चाहन्छु, रबि लामिछानेको म एउटा ठुलो फ्यान हुँ र म 2-3 महिनामा नेपाल आएपछि उहाँसँग पर्सनल रूपमा भेट्ने पनि मेरो एउटा चाहना छ, उहाँसँग भेट होला पनि। र आज रबि लामिछानेको बारेमा यसो युट्युब हेर्दा, फेसबुकमा हेर्दा रबि लामिछानेको नाम बेचेर धेरैजनाले आफ्नो युट्युब च्यानललाई हिट बनाउने र फेसबुकमा स्ट्याटस लेखेर लाइक र कमेन्ट पाउनको लागि जुन रबि लामिछानेको नाम बेचिरहनु भएको छ, त्यो देखेर आज मलाई एउटा सानो भिडियो क्लिप बनाउन मन लागेको थियो। र म रबि लामिछानेको समर्थक हुँ र रबि लामिछानेलाई हामी सारा नेपाली 3 करोड नेपालीले साथ दिनुपर्छ। र रबि दाई हजुर सधैँ यसै गरी नै अगाडि बढ्नुहोस् र तपाईलाई हामी नेपाली जनताको शुभकामनासहित आजलाई चाहिँ यो विषय यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, दसौँला जोडेर।